प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
हृदयको परिवर्तन। याकुब 4:8। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। यो पदले हामीलाई एउटा गहिरो सत्य सम्झाउँछ। परमेश्वर कहिल्यै हामीबाट टाढा हुनुहुन्न। प्राय हामी नै उहाँबाट टाढा हुन्छौँ। तर जब हामी पहिले कदम चालेर उहाँतर्फ फर्कन्छौँ, उहाँ प्रेमपूर्वक हामीतर्फ आउनुहुन्छ। परमेश्वरतर्फ नजिक जानु भनेको केवल धार्मिक गतिविधि गर्नु मात्र होइन। यो हृदयको निर्णय हो। यसमा पश्चाताप, शुद्धता र आज्ञाकारिता समावेश हुन्छ। यस पदमा याकुबले हात शुद्ध पार्न र हृदय शुद्ध गर्न आग्रह गर्नुहुन्छ। अर्थात् हाम्रो काम र हाम्रो मन दुवै परमेश्वरलाई मन पर्ने हुनुपर्छ। जब हामी दुई मनका हुन्छौँ, एकैसाथ परमेश्वर र संसार दुवैलाई पछ्याउन खोज्छौँ, तब परमेश्वरसँगको हाम्रो सम्बन्ध कमजोर हुन्छ। तर जब हामी सम्पूर्ण हृदयले उहाँलाई खोज्छौँ, उहाँले हामीलाई नयाँ शक्ति र शान्ति दिनुहुन्छ। त्यसैले आज आफ्नो हृदयमा सोधौँ कि म परमेश्वरसँग कति नजिक छु। यदि म टाढा छु भने पनि ढिला भएको छैन। एउटा सानो कदमले पनि हाम्रो जीवन परिवर्तन हुन सक्छ। आफ्नो हृदयमा हामी मनन गरौँ र विचार गरौँ कि म कुन कुराले परमेश्वरबाट टाढा भइरहेको छु त? आज म कसरी उहाँतर्फ नजिक जान सक्छु त? हाम्रो हृदयमा दोमन भएको छ भने परमेश्वरलाई भनौँ, हे प्रभु, मलाई तपाईँतर्फ नजिक जान सिकाउनुहोस्। मेरो हृदय र मेरो कामहरू शुद्ध पार्नुहोस्। म दुई मनको होइन, सम्पूर्ण हृदयले तपाईँलाई खोज्न सकौँ। आमेन।